मेरो बिरामी हुनुहुन्छ, म एउटा आश्रमसँग सम्बन्धित छु। उहाँ चाहिँ खास मेरो गुरु हो, कृष्णा महर्जन उहाँको नाम हो। उहाँको पहिलेदेखि अलिकति किडनीमा समस्या आयो। किडनीमा समस्या आइसके पछाडि अनि हामीले अन्त पनि पहिले ट्रिटमेन्ट गर्दा गर्दै पछि हामी ग्राण्डी हस्पिटल आयौँ। यसको सबभन्दा पहिलो इन्ट्री नै अगाडि पार्किङ छ, त्यो अगाडि पार्किङ भएर चाहिँ त्यहाँ गाडी राख्न सबभन्दा सजिलो छ। त्यसपछि हामी अनि यहाँ ग्राण्डी हस्पिटलमा आउँदाखेरि यहाँको इन्टायर टिमको हस्पिटलको स्टाफहरूको बिहेभियर चाहिँ राम्रो लाग्ने। जस्तो सुरुमा इन्ट्रीमा रिसेप्सनमा छिर्दाखेरि त्यहाँ सबैकोले राम्रो welcome गर्ने, अनि त्यसपछि अनि माथि आयो। माथि आइसकेपछि यहाँ आउँदा पनि डाक्टर विष्णु पहाडीले हेर्नु भएको थियो। डाक्टर विष्णु पहाडी उहाँको चाहिँ असाध्यै राम्रो, एकदम राम्रो केयर गर्नुहुने उहाँले चाहिँ। अनि सानो सानो कुरालाई पनि माइक्रो एनालाइसिस गर्ने, अनि त्यसपछि टेस्ट गर्न पठाउने, अनि त्यसलाई डिटेलमा गएर चाहिँ उहाँले चाहिँ ट्रिटमेन्ट गर्ने। अनि हाम्रो बिरामीलाई पनि उहाँले चाहिँ कन्भिन्स गर्ने, उहाँले बताउने, चित्त बुझ्ने, राम्रो लाग्ने। अनि उहाँको बोली कम्युनिकेसन स्किल पनि असाध्यै राम्रो। अनि त्यसपछि यहाँ हामी पहिले त डायलिसिस नगर्ने नगर्ने भनेर डायलिसिस के हो कसो डर लाग्थ्यो। अनि त्यसपछि बिरामीलाई अलि डर लाग्ने, अनि पछि अन्ततोगत्वा अब किडनी रोगको समस्या यस्तो हो, डायलिसिस गर्नुपऱ्यो। अनि डायलिसिसमा यहाँ ग्राण्डीको डायलिसिस राम्रो छ, सफा छ, सबभन्दा यहाँको चाहिँ एकदमै सफा छ। अनि यहाँ स्टाफहरू पनि राम्रो हुनुहुन्छ, टाइम टाइममा आएर सबै हेर्नुहुन्छ। यहाँ नर्सिङ टिमहरूले टाइम टाइममा हेर्नुहुन्छ। दुईजना डक्टर हुनुहुन्छ, डाक्टर सतीश चन्द्र यादव, उहाँले पनि सबै समस्याहरू चाहिँ सर्ट आउट गरिदिनुहुन्छ। केही समस्या भयो भने उहाँलाई चाहिँ सोद्धा एउटा साथीको रूपमा चाहिँ उहाँलाई सोध्न सकिन्छ, सबै उहाँले समस्याहरूलाई हेरिदिनुहुन्छ। अनि यहाँको सबै सिस्टर्सहरू राम्रो हुनुहुन्छ, उहाँहरूले चाहिँ बिरामीलाई हेर्ने, केही समस्या पऱ्यो, कहिलेकाहीँ चाहिँ अक्सिजन कम हुन्छ, कहिलेकाहीँ चाहिँ अलिकति ब्लड प्रेसरको कमी हुन्छ, त्यो सबैलाई चाहिँ उहाँहरूले राम्रैसँग हेर्नुहुन्छ। अरू सबै हस्पिटलमा राम्रो छ। यहाँ अब डायलिसिस गर्न जो जो आउन चाहनुहुन्छ, मलाई जहाँसम्म लाग्छ मैले दुई चार ठाउँमा देखेको छु अन्त पनि अब, तर त्यहाँभन्दा चाहिँ यहाँ अलिकति नर्सहरूको बिहेभियर राम्रो, प्लस हाइजिन असाध्यै वेल हाइजिन मेन्टेन छ यहाँ। त्यसपछि अब अहिले त हामीलाई यो गभर्मेन्टको यो एमओएचको फ्यासिलिटी पनि मिलेको छ। एउटा सर्टेन टाइमपछि चाहिँ यो फ्री डायलिसिसको स्किम पनि आउँदो रहेछ। हामीले केही एक डेढ वर्षसम्म वेट गरेपछि त्यो पाइयो। इन्टायर सबै यहाँको सर्भिसहरू ग्राण्डी हस्पिटलको चाहिँ राम्रो लाग्छ। म त सबैलाई यहाँ मैले त जसलाई पनि सबभन्दा पहिले बिरामी नहुनु भन्छु, बिरामी हुनु हुँदैन, बिरामी नै नपरियोस्। इनकेस दुर्भाग्यले बिरामी भइयो भने चाहिँ ग्राण्डी हस्पिटलमा नै ट्रिटमेन्ट गर्दा राम्रो हुन्छ। मेरो त शुभकामना यही छ, यो सधैँभरि नै यो हस्पिटल अझ नेपालमा के भने यत्तिको राम्रो हस्पिटल खुल्नु, हामीले सेवा सुविधा पाउनु यो एउटा ठुलो सौभाग्यको कुरा हो। त्यही भएर चाहिँ यत्तिको हस्पिटल चाहिँ नेपालमा हामीले सेवा सुविधा पाउनु धेरै ठुलो कुरा। हामी यत्तिको लागि चाहिँ विदेश जानु पर्दैन, यहीँको डक्टर्सको टिमहरूले चाहिँ मिलेर सबै कुरा गरिदिनुहुन्छ। म शुभकामना दिन्छु हस्पिटल सधैँ राम्रो होस्, फुलोस् फलोस्। यहाँको स्टाफहरू चाहिँ सधैँ यस्तै अझ एकदम एक आपसमा जसलाईदेखि पनि भेटे पनि अब यो भित्र बिरामी एउटा नराम्रो मलिन अनुहार लिएर आएको मान्छे चाहिँ आएर चाहिँ एउटा अलिकति राहत सान्त्वना मिलोस्। किनभने बिरामीलाई चाहिँ अलिकति रुड बिहेभ कसैले गरिदियो भने, अलिक नराम्रो बिहेभ गरिदियो भने चाहिँ त्यो इम्प्रेसनै गलत पर्छ र अलिकति राम्रो बिहेभ पायो भने चाहिँ बिरामीको त अलमोस्ट 20-30% डिजिज त आफै कम हुन्छ, म निको हुन्छु भन्ने एउटा त्यो राम्रो पोजिटिभ फिलिङ चाहिँ मनमा सञ्चार हुन्छ। त्यही भएर चाहिँ मलाई चाहिँ ग्राण्डी हस्पिटल राम्रो लाग्छ। यहाँहरू पनि आएर आफ्नो यहाँ चाहिँ आवश्यक सेवा सुविधा लिन सक्नुहुन्छ। यहाँ केही समस्या पऱ्यो, अप्ठ्यारो पऱ्यो, केही पऱ्यो भने त फेरि कम्प्लेन गर्ने ठाउँ छ, त्यो गर्न पनि मिल्छ। हस्, धन्यवाद, नमस्ते।